कुमारीको मुख यतिको मलद्वारसँगै परेको देखेपछि स्थानीय आक्रोशित।
2020, and we hope that you will stay with us till the end of the program because we have a lot of entertainment in store just for you.
विविध सांस्कृतिक कार्यक्रम साथसाथै एकदमै राम्रो साङ्गीतिक प्रस्तुति पनि तपाईँहरूको लागि हामीले राखेका छौँ। सो I hope तपाईँहरूले हामीलाई अन्त्यसम्म कम्पनी दिनुहुन्छ। Thank you so much.
Online खबरले यति भनेर राखिएको मूर्ति हनुमान की पहलमान शीर्षकको एक समाचार प्रकाशित गरेको छ, जसमा एक चाखलाग्दो प्रसंग उल्लेख भएको छ। सन् 2020 को सुरुवातसँगै भिजिट नेपाल 2020 को प्रमोसनको लागि एक अजङ्गको मूर्ति ठाउँ ठाउँमा राखिएका छन्। यति भनिएका ती मस्कट मूर्तिहरूलाई कतिले हनुमान जस्तो भनेका छन् भने कतिले सुमो रेस्लिङ गर्ने पहलमान भन्ने गरेका छन्। तर यति जस्तो चाहिँ कसैले भन्दैन, किनकि यति भनेको जीव हुन्छ हुँदैन भन्ने कुरा नै अझसम्म पनि निर्क्योल गर्न सकिएको छैन, किनकि यतिलाई अहिलेसम्म कसैले देखेको छैन। तर कसैले नदेखे पनि विभिन्न किंवदन्तीहरू अनुसार यतिको आकृतिको काल्पनिक आकृति भने तयार भएका छन्। यस्तै यतिको भनिएको एउटा आकृति एक मूर्ति बसन्तपुरमा पनि राखिएको थियो। त्यो मूर्ति त्यहाँ राखेसँगै स्थानीय स्तरमा यसको विरोध सुरु भएको थियो। कारण थियो मूर्तिमा कोरिएको चित्र। बसन्तपुरमा राखिएको यो रातो मूर्तिको पछिल्लो भागमा कुमारीको चित्र कोरिएको छ। तीन आँखा सहितको कुमारीको मुख यतिको आकृतिको मलद्वार नजिकै कोरिएपछि स्थानीयहरू आक्रोशित भएर विरोध गर्न थालेका थिए। यसरी चित्र बनाउने अशोभनीय भन्दै उनीहरूले इन्द्रजात्रा व्यवस्थापन समितिलाई ध्यान आकर्षण गराएका थिए। अनलाइन खबरले लेखे अनुसार इन्द्रजात्रा व्यवस्थापन समितिका अध्यक्ष गौतम शाक्यले त्यस्तो आपत्तिजनक चित्र मेटेर आइन्दा यस्तो नगर्न सरकारलाई भनिसकेको बताएका छन्। स्थानीयहरूले मूर्तिमा यस्ता चित्र बनाएर गलत सन्देश दिन खोजेको दावी समेत गरेका छन्। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली र उनको सरकार यति नाम गरेको एक व्यावसायिक कम्पनीको नजिक भएको भन्दै आजको नयाँ पत्रिका दैनिकको मुख पृष्ठमा प्रमुख समाचार नै लेखिएको छ। त्यही यति समूहलाई गोकर्ण रिसोर्ट भाडामा दिनको लागि भनेर कानून नै परिवर्तन गरेको विषयले यसअघि खुबै चर्चा पाएको थियो। अहिले भिजिट नेपालको मस्कोट अर्थात् यतिको मूर्ति त्यही समूहको प्रचारको लागि पो छानिएको हो कि भनेर शङ्का गर्ने पनि नभएका होइनन्। त्यसैले चर्चा गरौं भिजिट नेपाल 2020 को मस्कट यति कसरी बन्यो भन्ने बारेमा।
Right Honorable President of Nepal, Mrs. Bidya Devi Bhandari, is about to light the flame of unity, again signifying each and every Nepali coming together for this grand purpose of Visit Nepal Year 2020. यो कार्य गरिदिनु भएकोमा सम्माननीय राष्ट्रपतिज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
भ्रमण वर्ष 2020 को सचिवालयले आग्रह गरेपछि यो यतिको मूर्तिको डिजाइन कलाकार आङ छिरिङ शेर्पाले बनाएका हुन्। शेर्पाले दिएको डिजाइनका आधारमा विजय महर्जनले यसलाई मूर्तिको स्वरूपमा ढालेका हुन्। उनले बनाएको सो मूर्तिको फर्मामा ढालेर यस्तै धेरै मूर्तिहरू तयार गर्ने कार्य निरन्तर रूपमा चलिरहेको छ। सचिवालयले 100वटा भन्दा बढी यस्ता मूर्ति बनाउने ठेक्का दिइसकेको समाचारमा उल्लेख छ। यसरी बनेका एउटै आकार र रङका मूर्तिहरूमाथि चित्रकारहरूले विभिन्न किसिमका चित्र बनाएर भिन्दा भिन्दै स्वरूप दिने गर्दछन्। यी रंगीचंगी मूर्तिहरू निरन्तर रूपमा पर्यटकीय स्थल, प्रमुख चोक र विमानस्थलदेखि हिमालका आधार शिविरसम्ममा राखिरहेका छन्। नेपाल मात्रै नभएर यी मूर्तिहरू विदेश पुर्याउने र त्यहाँ नेपालको प्रचार गर्न प्रयोग गरिने पनि समाचारमा उल्लेख छ। अनलाइन खबरले लेखे अनुसार यो एउटै मूर्ति तयार गर्न 8 लाख भन्दा बढी रकम खर्च हुन्छ। यसरी यी अनौठा मूर्तिहरूको लागि मात्रै सरकारले सर्वसाधारणले तिरेको करबाट 10 करोड रुपियाँ भन्दा बढी रकम खर्च गर्दैछ। तर यति धेरै रकम खर्च गरे पनि यिनको तारिफ हुनुको सट्टा झन विरोध र विवाद हुनु एक विडम्बनापूर्ण कुरा हो। अझ कतिपय स्थानबाट हटाउन लगाउनु पनि दुःखको कुरा हो। सरकारले यो मूर्ति हिम मानव यतिको हो भने पनि विज्ञहरूले भने फरक मत राख्दछन्। विज्ञहरूका अनुसार यति यस्तो होला भन्ने परिकल्पनासँग यो मूर्ति कति पनि मिलेको छैन।
सर्वसाधारणलाई यो के हो भनेर सोद्धा पनि धेरै कमले मात्र यती भनेर अनुमान गर्न सक्दछन्। त्यसरी सोधिएका कतिपय मानिसहरूले यसलाई हनुमान भन्ने अनि कतिपयले पहलमान अनि बुद्ध पनि भन्ने गरेका छन्। त्यस्तै कतिपयले यसलाई ऋषिमुनि पनि भन्ने गरेका छन्। हुन पनि यो मूर्ति जापानी पहलमान सुमो रेस्लर जस्तै स्वरूपको देखिन्छ। यतिबारे तीनवटा पुस्तक लेखेका रामकुमार पाण्डेले यी मूर्तिहरूको मुखाकृति, आकार, स्वरूप केही पनि यतिको मिथकसँग मिलेको देखिएको छैन भनेर भन्छन्। उनले प्रचलित किंवदन्तीहरू नपढी नसुनी त्यत्तिकै हचुवाको भरमा यो मूर्ति बनेको बताएका छन्। उनले त्यस्ता किंवदन्तीहरूका आधारमा यतिको अनुहार र शारीरिक बनोटसँग मिल्ने गरेर सुन्दरास्थित नेपाल वायुसेवा निगमको कार्यालयमा यतिको मूर्ति बनाइएको पनि बताउँछन्। त्यो मूर्तिसँग अहिले यति भनिएका मूर्तिहरू मिल्दैनन्। उनी भन्छन्, यतिको हात घुँडाभन्दा तलसम्म पुग्ने गरी लामो हुन्छ भन्ने नेपाली कथन रहेको छ। त्यस्तै शेर्पाहरूले देखेको भनेको यतिको टाउको वर्णन पनि यो मूर्तिसँग मेल नखाने भन्दै उनी भन्छन्, न टाउको मिल्छ न भुँडी। खासमा यति मित्रवत प्राणी हुँदै होइन, यो तर्साउने हिंस्रक प्रवृत्तिको जनावर भनेर कथाहरूमा उल्लेख भएका छन्। यस्तो डरलाग्दो जनावर देखाएर पर्यटकलाई नेपाल बोलाउन सकिन्छ भनेर सोच्ने को होला? अनि त्यही यतिलाई हँसिलो खालको मूर्ति बनाएर प्रस्तुत गरिएका छन्। अब तपाईलाई प्रश्न, के तपाईलाई यो मूर्ति यतिको जस्तो लाग्यो? यदि तपाई विदेशी भएको भए यस्तो मूर्ति देख्ने बित्तिकै घुम्न जाउँ जाउँ जस्तो लाग्थ्यो होला? अनि कुमारीको चित्रको बारेमा तपाई के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।